तपाईँको 15-17 मन जस्तो बिक्छ यहाँ सुँगुरको मात्रै। अब खसी कहाँ, कुखुरा
ए
राँगा कता?
कहाँ,
एक दिनमा एक हाटमा भनौँ न,
एक हाटमा
एक हातमा अनि
राँगा छुट्टै, खसी छुट्टै, बङ्गुर छुट्टै।
छुट्टै। राँगा अलिक कम्ती चल्छ कि, माथिबाटै ल्याएको हुन्छ नि मासु यसो 1-1.5 मन, त्यही मात्रै बिक्री हुन्छ।
ए अँ
यहाँ काट्नु उठ्दैन, यहाँ नखाने मान्छेहरू छ नि।
ल
धन्यवाद धन्यवाद
ल ल
सर सर
धन्यवाद
त्यस्तै छ
सर
धन्यवाद।
यही मासु काटेरै दिँदा।
झुन्डाउनु त्यो लौ
लौ परमेश्वरी
परमेश्वरी आजको सुँगुरको यही हो।
हो हो
यो हाम्रो लिम्बू कुराबाट चाहिँ यसलाई च्याट भनिन्छ,
आऊ लौ परमेश्वरी झन्डै भेटी पठायो है।
यो बेगर मासु किनिदिउँ न भन्छन्, राखिदिएको नि नभए त
बेच्ने हो काका, बेच्ने हो, देखाइ देखाइ
त्यो राख्नु,
होइन।
बेच्ने
अहिले बेच्नु हुँदैन यो त, आम्मा भरे
त्यो राख्नु, त्यो राख्नु।
होइन? होइन भनेको कसैले हो कि होइन, कसैले हो कि होइन भन्यो भने
बेलुकी बेच्नु हुँदा यो धेरै दामी चिज हो कि। अरे यो होइन, यो त हुँदैन, बेच्नै हुँदैन।
सही।
मार्गी लागेको छ भने त दबाई पऱ्यो है बाबै।
हजुर मैलाई भन्छ हौ,
बाबै मार्गी लागेको छ भने दिउँला, तर अहिले हुँदैन है, भरे अहिले हुँदैन।
अहिले चाहिँ हुँदैन है, अहिले चाहिँ यो झोलामा हालियो है।
हाल्यो हाल्यो,
अब घरमा लगेर यसलाई व्यवस्था गरिन्छ नि।
कति हाल्यो काका?
कुटु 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 खान्छ यहाँ त मलाई।
ल कुटुम्ब कुटुम्ब भन्नु थाल्यो।
होइन, तपाईँले कस्तो मासु दिनुभयो, गीत पो गाउन थाल्यो त।
होइन, स्पेसलको मासु बाबै दाँत छैन भनेर मैले हड्डी भनेर एउटै लगाइदिएको छु।
होइन, त्यो
ए
हो, त्यस्तो खालको मासु दाँत छैन भने लाउँदिनँ म हड्डी।
अहिलेदेखि होइन नि, 36 सालदेखिका मान्छे।
छाला ताछेर पनि दिन्छु नि मान्छेलाई फेरि
हजुर
ए हो,
म।
हजुर हजुर।
भिन्दै दाम हुन्छ कि त्यही हो काका?
त्यही दाम हुन्छ, तर 1-1.5 किलो 2 किलो लानुपर्छ, त्यो यतिलाई त तासिँदैन।
ए
7 केजी जति तासेर दिन्छु मान्छेलाई,
लु हेर्नु,
ए
त्यस्तो सत्य ताछेर दिन्छु कि।
अँ
अब यो पनि भरे एउटा यही मात्रै सेतो खाने मात्रै पनि आउँछ।
ए त्यसलाई छुट्टै
त्यस्तो पनि आउँछ,
छोटो
सेवा पनि, व्यापार मात्रै होइन सेवा पनि गरेको छ।
त्यसलाई त्यति पठाउने।
सेवा पनि गरेको छ।
गर्नुपर्छ नि अब सेवा कति गर्छु गर्छु।
धन्यवाद।
ल ल काका, फेरि भेटौँला है,
ल हो, तपाईँ पनि घरमा गएर भुटी खानु कि?
फेरि नमरी दाइ भाइलाई साथै देख्न खुसी।
उता हाम्रो एकजना दाजु हुनुहुन्छ, यता दाजु हुनुहुन्छ, संसार यस्तै रहेछ, माया विचित्रको छ।
उहाँले चाहिँ हुन्छ हजुर,
फेरि भेटौँला। ल ल
एउटा गीत गाउनु न, मिठो गीत गाउनु पर्यो तपाईँले त पहिलाको नि।
हप्तै पछि भेटौँ।
साँच्चै गीत गाइदेऊ त, अघि कस्तो गीत गाउँदैछौ?
गाउनु त के पाएर गाउँछ?
अघि एउटा ल यो काकालाई पनि सुनाउनु भयो, तपाईँ मात्रै गाह्रो हुँदैन है।
हामीले हेर्नु पर्यो।
अब म यहीँबाट म अलिकति सौदा
ल
ल ल
ल ल
ल एउटा चाहिँ गीत गाउनु त यहाँ काकालाई सुनाउनु, हामीलाई पनि सुनाउनु।
ल गीत गाउन आऊ, म नाचिदिन्छु। अलिक उता बस, अलिक उता।
ल त ल,
रेशम फिरी
लु यति नै जाने अरू।
ए अरू थपु न हौ, बाने
गीतै मरेन नि हौ नाच्नु।
गीत मरेन नि हौ, एउटा राम्रो गीत गाउनु पर्यो। तपाईँ त पुरानो मान्छे, अनि
छैन, आएन, जानेकै रहेन त बाबा।
पुरानो त पुरानो यो
एउटा त गीत गाउन।
यसो गरौँ न काका, तपाईँका पालाको
चैतुबारी त
नलजाइकन
त्यो बेलामा घाँस काट्न जाँदाखेरि पात बजाएको होला, यसो जिस्क्याएको पनि होला नि पल्ला घरे साइलीलाई सुई पारेर।
सुई पनि आउँछ मलाई गोठालो हुँ म पहाडको खरबन्दीमा गरेको गोठालो।
त्यो चाहिँ हामी
रमाइलो बजार, रमाइलो।
बाबैले हँसायो है, गजब। यो पुरादेखि मासु छ। ल अब चाहिँ काकालाई छोड्यौँ है हामीले। लोकल बजार देखाउने क्रममा आज पनि हामी चैतेबारी बजार देखाउँदैछौँ। विशेष गरी माया प्रेम र सद्भाव भएको बजार हुन्छ लोकल बजार। आहा हा, त्यसैले तपाईँहरूलाई हामी लोकल बजार देखाउँछौँ। झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 को चैतेबारी बजारको त्यसमाथि पनि बाङ्गे बजार तपाईँहरूलाई देखाएको। कस्तो लाग्यो आजको बाङ्गे बजार? काकाहरूको रमाइलो अनि मासु काटेको, यसमा कपडा जुत्ताहरू चाहिँ ऊ पर लाग्छ, त्यताको बजार हुन्छ। त्यहाँ चाहिँ यहाँ चाहिँ खालि यसो दारू पानी कुखुराको सुँगुरको भैँसीको मासुहरू पाउने ठाउँ हो। त्यसो हुँदाखेरि तपाईँहरू पनि आउनुभयो भने यहाँ है लो सरर गुडी जाने रेल बचिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल। बरु सेल्फी हानौँला, तपाईँको भिडियो मरिगए हुँदैन। बुझ्यो, तपाईँको आउँदैन है, तपाईँ ढुक्क।
हामी एउटै घरको मान्छे
सर पाको नि कराईमा अघि पनि हामीले यहाँबाट देखाउँदै देखाउँदै गएको, त्यहाँ मासु काटेको दाजु यहाँ भएको सबै देखाएको छ नि त यहाँ। अब चाहिँ हामी छुट्छौँ, लगभग लगभग जान्छौँ।
खुरु खुरु किन्न आइरहनु भएको छ, अब सकिहाल्छ नि यो पनि।
एकदम ह्याकुलाको छ, एकदम ह्याकुलाको रोटी छ नि, थ्री पिसबाट पनि छ, ह्याकुलो छ, सेकुवा खानालाई नम्बर 1, पानीले बनाएको बाल रहित छ।
रोजी खानु, छानी खानु, टाउको खानु, पुच्छर खानु, होइन, थ्री पिस खानु, सबै खानु।
रोटी छानी एकदम च्यापु पनि छ, थ्री पिसबाट पनि छ, च्यापुबाट ल हेर्नुहोस् त एकदम नम्बर 1।
ला
हजुर, केजीको 500
सबैतिर त्यही त हो नि, हो नि।
त्यही छ बजार। ल हेर्नु, पोलेर खानालाई नम्बर 1 छ।
अब पोलेर खाने भने त एकदम राम्रो छ है। फ्राई करके खाना है तो अच्छा है एकदमै।
कति लिएको कराङमा राखौँ काका, ह्याकुलोको च्याप्प कुरो दामी हुन्छ।
कुलोको र यो खुलाको
यो ह्याकुलो
मिलाएर हालिदिनु सर। अब भने तपाईँको सटक्क घुमीफिरी झापाली घा कालो सुँगुरलाई न बिट मार्ने है यो चाहिँ।
हेरी हेरी
हेरी हेरी छानी छानी जहाँको भन्नुहुन्छ त्यहाँको दिने गरिएको छ हामीले चाहिँ।
थ्री पिस खाने कि सेतो खाने कि रातो खाने, जस्तो खाने त्यस्तै पाइयो।